रातको 2 बजेको छ। यो भर्याङ उक्लिन पनि कति गाह्रो। पोर्चुगल।
है यो। के भन्नु त? आफूलाई दुईटा सानो त्यो लामो लामो लट्ठी दिनु त, पातलो मासु झोस्नलाई। अर्को हेर्दा बेटर छ भने हेर्नु त, हरियो हरियो टाइपमा छ, छैन होला। अर्को हेर्नु त, त्यो काठको मुनि।
ओके, काम गर्दा गर्दा थाकिएको छ, माथि तल माथि तल। अब म अक्टोपस निकाल्नको लागि आएको। अक्टोपस ड्यान्टडाइन यस्तो गर्ने, यो एउटा अक्टोपस, यो एउटा अक्टोपस लिएर जाने यसको भेराइटी बनाउनको लागि। Pastel de bacalhau. Hariom Narayan. म यो एक तलामाथि सामान लिनको लागि लगभग दिनमा 100-200 चोटि गर्छु होला, 100-200 चोटि सामान लिन। ज्यान चाहिँ घट्ने भयो। यो चाहिँ cut piece cake, cut piece cake चाडा क्वात्रो भनेको चाडा कट पिस केक लिनको लागि म आएको। अब यो लिने हो चारवटा, यो चाहिँ लास्ट अर्डर आज। लगभग अब चाहिँ किचन क्लोज गर्ने बेला भएको छ। यही चारवटा अर्डर लिए पछाडि, चारवटा अर्डर लिए पछाडि, यो एउटा अर्डर लिएपछि चारजना, चारवटा कट पिस केक यो लिए पछाडि आजको किचन क्लोज हुन्छ। ओके यार, तनाव छ यत्रो। आएको आइ आएको आइ। यो तलामाथि चाहिँ म आएको आइ गर्नुपर्छ। यो तलामा के भन्छ अरे? यसलाई के भन्छ अरे?
पोल्बु लगारेलो।
पोल्बुल?
पोल्बु लगारेलो।
पोल्बुल लाग्रेलो, पोल्बुल लाग्रेलो। चाडा आलु, त्यस पछाडि एक मुठी सब्जी। ओके, सब्जी।
Tem a ver com uma coisa
Wow. And then octopus, right?
Agora é 16.
आधी काटेर होइन, यति काटेर है। कसरी समाउने हुन्छ, समाउनु पहिला।
बक्स चाहिँ बक्स निकाल्नु पहिला। बक्स कुनै बक्स त बक्स हाम्रो बक्स के पोलको राख्ने बक्स अक्टोपस राख्ने। कोमी ओपन यो त जहिले पनि यो साइडमा हुन्छ कोमीदारहरू माइस यस माथिको।
ओके।
अब त्यसकै सेकेन्डको बक्स पन्चिलिटस बनाइ राख्यो।
रातिको 1:30 हुन लाग्यो। ए यही हो मेरो रेस्टुरेन्ट। अब क्लोजिङको टाइम छ, चलाएर यही मेसमा काम गर्ने हो। लगभग अब पोछा सोछा लगाइँदैछ। पोछा लगाइसकिसके पछाडि लगभग क्लोजिङ हुन्छ। साउ साउनीहरू गइसक्नुभयो। अब क्लोजिङको पालि हाम्रो छ, हामी क्लोजिङ गर्छौँ। टक्क लगाएर क्लोजिङ। अब यो पोछा सोछा लगाइसके पछाडि क्लोजिङ भयो। यही छ मेरो रेस्टुरेन्ट, काम गर्ने रेस्टुरेन्ट। My God, खुट्टा लास्ट दुखिरहेछ। के गर्ने, रुम जानै पर्यो, हिँड्नै पर्यो। दिनभरि उभिएर काम गर्दा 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 यो एउटा भर्याङ उक्लिनको लागि पनि यति जा अब कतिवटा छ र 15-20वटा खुड्किला उक्लिनको लागि पनि मलाई पुरै सकस भइरहेछ। जे होस्, लगभग 5 मिनट लगायो होला मैले उक्लिन बिस्तारै बिस्तारै। एनिवे, ठ्याक्कै रातिको 2 बज्यो, कामबाट फर्किँदैछु। अब गएर एक लट सुत्ने हो, त्यस पछाडि उठ्ने हो। यस्तै छ पोर्चुगलमा। ब्याक क्यामेरामा फ्ल्यास लाइट त छ, तर पनि मैले लाइट बालेको छुइनँ, किनकि राति कस्तो स्थिति हुन्छ भनेर मैले यो खिच्नको लागि यतिकै ब्याक लाइट नगरिकन खिचिरहेको छु। पछाडिपट्टि आवाज रे त्यो लाइटले अलिकति अनुहार देखेको थियो होला। अब फेरि अँध्यारो भयो, किनकि त्यो लाइट पछाडि गयो। मेरो अब यहाँबाट लगभग 5 मिनट छ हिँड्नको लागि, मलाई आधी घन्टा जस्तो भइरह। एनिवे, अब 4-5 भनौँ 40-50 पाइलामा 4-5 मिनटमा भनौँ न पुगेको छु। हिँडिरहेको छु, खुट्टा चाहिँ धेरै दुखिरह। तपाईँको अँध्यारो भए तापनि यहाँ चलपल धेरै मान्छेहरू हिँडिरहेको छन्, काम गरेर आइराख्ने रहेछन्। धेरै दाजुभाइ दिदीबहिनीहरू, थुप्रै देशको मान्छेहरू चाहिँ हिँडिरहेको हुन्छन्। रातको समयमा देख्न सक्नुहुन्छ कुदिरहेछन् गाडीहरू, उता परबाट आइरह, मान्छेहरू पनि हिँडी नै रहेछन् लगभग। अब यहाँबाट हात खुट्टा धुने हो, त्यस पछाडि सुत्ने हो, बिहानै उठ्ने हो। उठिसकिसके पछाडि खाजा नास्ता गर्ने, फेरि काममा जाने। यहाँको ड्युटी यस्तै छ।